सम्बोधन गर्न, तपाईहरुको एजेन्डालाई सम्बोधन गर्न पनि चाहन्छु, तर म जेनजी जनविद्रोहको कुरा गरिराखेको छु। नेपालमा पहिलो पटक जेनजी जनविद्रोहको जसरी निष्कर्षमा पुगेर नागरिकको सरकार बन्यो, जनताको सरकार बन्यो, गैर दलीय सरकार बन्यो, सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा, विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जेनजी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारवाही गर्छ भन्ने जनताको चाहना थियो, थियो कि थिएन? तर आज म भन्छु, म सञ्चारकर्मी हो, म यो देशको परिवर्तनको लागि लडेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ, म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन गर्न, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन, यो देशका शासकहरूले सत्तामा गएपछि आफ्ना लागि मात्र काम गरे, नातावाद कृपावादको लागि काम गरे, यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएनन्। र नेपालमा संविधान सभाबाट आइसकेको संविधानको आजको अवस्थाको कुरा गर्दा संविधान सभाबाट संविधान त जारी भयो, तर त्यो संविधानले पनि निकास दिन सकेन।